के छ निरपेश? सर ठिक छ, आरामै। हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। अहिलेको सुरुको माहौलले थाहा पाइसक्नुभयो, आज यहाँ बिहे हुँदैछ र हामी जन्ती जाँदैछौँ। यहाँ पछाडि
मेरो त फर्स्ट टाइम हो जन्ती, मलाई एकदम रहर लागेको थियो जन्ती जानलाई। अनि जाँदैछु।
अहिलेसम्म जन्ती नै गएनस्
अहिलेसम्म म जन्ती पनि गएको छैन।
हो र?
त्यही भएर मलाई एकदम रहर थियो जन्ती जाने कस्तो हुन्छ भनेर अलिकति अनुभव गर्न मन लागेको थियो। अनि फर्स्ट टाइम हो, एकदम रमाइलो लागिरहेको छ।
रमाइलो त लागिरहेछ, तर आज यस्तो घाम चर्किरहेछ है, एकदम घाम चर्किरहेछ, बेहुलो अन्माउनु बाँकी छ। त जन्ती आजसम्म त्यसै फर्स्ट टाइम त्यसो भए?
फर्स्ट टाइम हो मेरो, अहिलेसम्म गएको छैन म जन्ती।
मेरो बिहामा जन्ती गएको थिएनस्?
तपाईँको बिहेमा त अनि तपाईँको बिहेमा गएर हुन्छ? तपाईँको बिहेमा त
म नि प्रायः जसो जन्ती चाहिँ अलि जाँदिनँ, तर यहाँ चाहिँ अलि आफ्नै मान्छे भएर म आज जाँदैछु। आज बिहे हुन लागेको चाहिँ मेरो फुपू यानि मेरो बुवाको बहिनी, हाम्रो कमला दिदीको छोरो, हाम्रो विश्वराम दाईको छोरो, मेरो फुपूको नाति भनौँ न, हाम्रो विश्वराम दाईको जेठो छोरोको बिहे हुँदैछ।
नाति
अघि मैले झुलुक्क देखाएको थिएँ, ऊ चाहिँ भुवन केसी हो। म भुवन केसीको साथमा जन्ती जाँदैछु, तर हिरो भुवन केसी होइन, हाम्रो थानकोटको चाहिँ हिरो है। फेरि
थानकोटको वडा सदस्य पनि हो।
वडा सदस्य पनि हो, मेरो चाहिँ बच्चा बेलादेखिको साथी पनि, मेरो दाइ पनि हो। ऊ चाहिँ मेरो फुपूको छोरो, कमला दिदीको हाम्रो भुवन केसी चाहिँ कान्छो छोरो, विश्वराम दाई जेठो छोरो, स्वर्गीय भन्न चाहन्छु। उहाँ अलि अगाडि नै स्वर्गीय भइसक्नु भएको थियो। हाम्रो शान्ति भाउजू होइन, सेकेन्डमा हाम्रो पवन दाई, पवन केसी र कान्छो हाम्रो भुवन केसी। अब भुवन केसीसँग जन्त जाने भने यस्तो घाम लागिरहेछ, यति चर्को घाम लागिरहेछ कि के भन्नु, भयङ्कर घाम लागिरहेछ। अब बेहुलो साइडमा अन्माउने होला, त्यसपछि हामी जान्छौँ थानकोटबाट भैँसेपाटी। सबै जन्त जानलाई गाडी साडी लाइनमा छ। दुला जाने चाहिँ उयसमा जस्तो लागिरहेछ, सजाइरहेछ। उयो फोन गर्दै आइरहने है भुवन केसी, दुलाको काका। दुलाको नाम चाहिँ मैले भन्न छुट्याएँ कि क्या है, हाम्रो भतिजको नाम चाहिँ अनिल केसी हो है, अनिल केसी। अनिल केसीको आज शुभ विवाहमा जाँदैछौँ र अत्यन्तै गर्मी छ, तराईको जस्तो गर्मी भइरहेछ आज काठमाडौँमा। अझ थानकोट त चिसै ठाउँ हो है, काठमाडौँ नै भए पनि, तर आज यहाँ पनि एकदमै गर्मी छ, गर्मी छ। म यहाँ चट्ट नोभेम्बरकै सुट लगाएर बसिरहेको छु। यो नोभेम्बरकै सुट हो, हाम्रो नोभेम्बर जिन्स नेपालको। यो सर्ट पनि नोभेम्बर जिन्स नेपाल नै हो, देख्यो कि देखेन कुनी, नोभेम्बर जिन्स नेपाल। यति दामी दामी सुट बनाएकोमा नोभेम्बर जिन्स नेपाललाई धेरै धेरै धन्यवाद। अब कुन बेला जाने हो थाहा छैन, अर्को नि प्रचार गरिदिइहाल्छु है। म प्रायः जसो यहाँ चेस्ट ब्याग बोकिरहेको हुन्छु। यो चेस्ट ब्याग चाहिँ एकदम लेदरको, हाम्रो ड्यामेज लेदरको, ड्यामेज ब्रान्डको हो यो होइन। अस्ति मैले पोखरा भ्लगमा पनि देखाएको थिएँ, त्यो चाहिँ अर्कै थियो, त्यो चाहिँ साइड ब्याग थियो। हुन त यसलाई पनि साइड ब्यागै भन्छ क्या। मेरो यसमा चाहिँ होइन पुरा पावर ब्याङ्क, चार्जर सार्जर अग्रम बग्रम हुन्छ, त्यही हो। हेलिकप्टर तातेर यहाँ डौडा डौडै छ।
उड्ने बेला हुँदैछ।
के गर्ने बाजा अगाडि?
ल हामी चाहिँ दुलाको गाडी पछि पछि जाँदैछौँ। एबी, एबीको मतलब अमिताभ बच्चन होइन है फेरि, अनिल र भावना, अनिलको भावना, भावनाको अनिल। अरू जन्तीहरू पछाडि आउँदैछन्, हामी चाहिँ दुलाको पछि पछि जान्छौँ। अरू हराए पनि दुलाको पछि पछि लाग्यो भने ठाउँमै पुगिन्छ। पछाडि उहाँहरू हुनुहुन्छ। हजुर, हाम्रो रवि लामिछानेको भाइ भन्दिनँ, लामिछाने चाहिँ लामिछाने नै हो, सन्तोष लामिछाने। हाम्रो आज काली चाहिँ सन्तोषले हाँकिरहेछ। ल हामी आएको ठाउँ चाहिँ यहाँ रहेछ है, घन्टाघर पार्टी प्यालेस। पार्किङको चाहिँ अलिकति असुविधा रहेछ। घन्टाघर पार्टी प्यालेस। कालीलाई उता पठाइदिएँ। हामी चाहिँ यहाँ बिहामा आएको, भतिजको। यहाँ मिनाज फ्यामिलीलाई भिडियो बन्दैछ। ल हामी चाहिँ स्न्याक्स खाँदैछौँ है अहिले। मण्डप चाहिँ यहाँनिर बनिरहेछ, बनिरहेछ होइन, बनिसक्यो। सबै नास्ता खाँदै हुनुहुन्छ। अब मण्डपको कार्यक्रम सबै नै बाँकी छ है।
नजिक हिँड्दो रहेछ नि त। जन्ती आएको।
अब लन्च टाइम भएको छ है, सबैजना खाना खाँदै हुनुहुन्छ।
त्यही भएर।
चाहिँ एकछिनको लागि बाहिर निस्क्यौँ, किनभने मलाई एकजना चर्चित व्यक्तिले एकदमै जरुरी काम छ भनेर फोन गर्नुभयो। त्यही भएर हामी एकैछिन बाहिर निस्किँदैछौँ। बिहे एकदम धुमधामका साथ अब सुरु हुँदैछ, तर म चाहिँ एकछिनको लागि बाहिर निस्किनु पर्ने भयो। मैले चर्चित व्यक्तिको फोन आयो भने उहाँ चाहिँ हुनुहुन्छ एकदमै चर्चित हास्य कलाकार हाम्रो बिटी कान्छा। बिटी कान्छाले मलाई अस्तिदेखि फोन गरिरहेको थियो, अनि दाइ एकैछिन भेट्न पर्ने भयो, जरुरी काम छ भनेर भन्नुभयो। त्यही भएर म एकछिन बिटी कान्छालाई भेट्न जाँदैछु। ऊ यहाँ नजिकै छ अरे। बिटी कान्छालाई भेटेपछि फेरि म यतै आउँछु। आज यस्तो घाम लागिरहेछ कि, यस्तो घाम लागिरहेछ कि यो ड्यामेज लग्जरी ब्रान्डको यो छुन नसक्ने भएको छ तातेर। मैले बिर्सेर यहीँ राखिदिएछु, पुरा अङ्गार जस्तो तातो। म बिटी कान्छालाई भेटेर पनि आइसकेँ। एकदम विशेष काम पो रहेछ, त्यो काम अहिले चाहिँ म भन्दिनँ, चाँडै नै तपाईँहरू माझ आउँछ। विशेष विशेष तपाईँहरूको लागि एउटा उपहार होइन। म त्यहाँ खिच्थेँ, तर त्यहाँ अरू थुप्रै चर्चित मान्छेहरू पनि हुनुहुँदो रहेछ। अहिले मैले मिनालाई पनि लगेर भेटाएँ। म खुसीले यति गदगद छु अहिले होइन, खुसीले यति गदगद छु कि त्यो मेरो खुसीको कुनै सीमै छैन अहिले। बिटी कान्छाले किन बोलायो भन्ने मलाई अलि मनमा खुल्दुली पनि लागिरहेको थियो होइन। एउटा विशेष प्रोजेक्टको लागि रहेछ होइन। नेपालको टप डाइरेक्टर, नाम पनि अहिले मैले भनिनँ, टप प्रोड्युसर लगायत अरू त्यहाँ थुप्रैजना हुनुहुन्थ्यो। त पछाडिबाट नाम भन्ला चाहिँ अहिले नभने, यो सस्पेन्स चाहिँ राख्नुपर्छ। एउटा जयकिशन बस्नेतको एउटा खतरै चिज अब आउनेवाला छ, एउटा बवाल टिमबाट, एकदम प्रतीक्षा गर्नु होला। बवाल बवाल भने नि मैले होइन, म यतिकै बवाल भन्दिनँ, महाबवाल काम हाम्रो अब आउँदैछ। यति दिल खुस भयो त्यसको स्टोरी, त्यसको स्क्रिप्ट सुनेर होइन। सायद यो प्रोजेक्टबाट जयकिशन बस्नेत केही न केही हुन्छ, अब एकदम बवाल हुनेवाला छ केही होइन। त्यो बवाल तपाईँहरूकै लागि हुनेवाला छ है। फेरि यस्तो चिज हामी अब लिएर आउँदैछौँ चाँडै नै तपाईँहरूमाझ, सक्दो चाँडो। म बिस्तारै बिस्तारै खुलाउँदै नै जानेछु। अब चाँडै नै तपाईँले त्यसको जानकारी पाउनुहुनेछ। एकदम फायर कुरा छ, फायर कुरा छ। मैले त्यही भएर भित्रको पनि केही खिचिनँ, खिचेको त थिएँ त्यो केही होइन, फोटो सोटो भिडियोहरू त्यो पनि अहिले हाल्दिनँ होइन। मेरा मोबाइल टिभीका मेरो परिवारहरूको लागि एकदमै खुसीको कुरा छ। मेरो जति पनि दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, एकदमै धेरै नै खुसीको कुरा छ, बवाल कुरा छ। प्रतीक्षा गर्नुहोला, अलिकति जाम छ, अलिक पछि म यो कुरा त अलिक बिस्तारै बिस्तारै तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ होइन। अब त्यही हो, यति ढिला भयो कि अब म त्यहाँ बिहेमा जान नभ्याउने भयो। यहीँ साँझ परिसक्यो, साँझ पर्न पर्न लाग्यो, लगभग 6 नै बज्न लागिसकेको छ। अब म सिधै घरै जान्छु। अब नवविवाहित दम्पतिलाई पनि एकदमै सफल दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना र मलाई पनि एकदम हार्दिक बधाई अनि धेरै धेरै शुभकामना। एकदम एकदम यतिकै म यतिकै हाँसिरहेको छु कि अहिले। यति राम्रो चिज आउँदैछ, प्रतीक्षा गर्नु है। म घर पुगेपछि भन्न पनि सक्छु, पर्नुहोस्। ड्यामेज लग्जरी ब्रान्डको यो ब्याग, साइड ब्याग आजै बोकेको थिएँ, यो पनि मेरो लागि लकी रहेछ। नोभेम्बर जिन्स नेपालको सर्ट अनि सुट प्यान्ट पनि मेरो लागि आज लकी नै रहेछ। हाम्रो सन्तोष लामिछाने पनि आज खालि पहिलोचोटि कुदाइरहेको थियो, तिमी पनि लकी नै रहेछ।
सर्ट लाएर म पछाडि बसेँ, म पनि
साडी लाएर मिना पछाडि बस्यो, मिना पनि लकी नै रहेछ। र मेरो भतिजको आज बिहे अहिले पनि भइरह होला होइन, अब त शिथिल होला। नयाँ बुहारी पनि लकी नै रहेछ मलाई। अहिले जुन कामको मैले एग्रिमेन्ट गरेर आएँ होइन, सबैजनालाई यो क्रेडिट जान्छ। सबैलाई धेरै धेरै धन्यवाद।